साथीहरू, आज हामी क्लास 12 को 2080 को सेट are question number 11 जुन इस्यु अफ सेयर भन्ने क्वेसन रहेको छ, त्यो च्याप्टरबाट चाहिँ जुन इक्जाममा सोध्छ हामीलाई 5 मार्क्सको हो, त्यो क्वेसन हामी सोल्युसन गर्नु गइरहेको छौँ। सो अब हामी ध्यान दिउँ यहाँ। सो क्वेसन अब पढौँ। A limited company issued 15,000 share of 100 each at 10% premium, 10% premium payable भनेको छ। सो अब हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि उसले चाहिँ यहाँ सेयर कति हालेको छ त? 15,000। 15,000 सेयर हो हाम्रो होइन, इस्यु गरेको चाहिँ 15,000 हो। सो हामीलाई अब त्यसपछि के अलटमेन्ट कति छ? 30 दिया, अरे एप्लिकेसनको 30 दिएको छ रेट, अनि अलटमेन्टको 40, फर्स्ट एन्ड फाइनल कलको 40। सो एप्लिकेसन वेयर रिसिभ्ड, हामीले चाहिँ हालेको आवेदन मतलब हालेको हामीसँग 15,000 हो, तर त्यहाँ 30,000 रिसिभ भएछ। रिसिभ कति भयो हामीलाई? 30,000। सो सेयर भने अब out of this share application 5,000 share were allotted full 20,000, application were allotted 10,000 and share and rest were rejected. Excess money unutilized toward on the allotment, all money were duly received except on shareholder 800 paid भनेको। सो हामीले यसमा कन्फ्युजन के नहुने भन्दाखेरि यहाँ चाहिँ के भने आज हेरौँ है त। Out of this application 5,000 share were allotted full 20,000 भनेको छ। यस्ता क्वेसनहरूलाई घाँस हुन् कि यिनीहरूलाई ध्यानै दिने होइन हामीले। हामीले यति थाहा पाउने क्वेसनमा हामीले चाहिँ दुईवटा चिज बनाउनु पर्ने हुन्छ। एउटा रिसिभ डियु केसमा है, त्यो एप्लिकेसनको डियु केसमा के के बनाउनु पर्छ भन्दाखेरि हामीले एउटा चाहिँ अलटमेन्ट अकाउन्ट र ब्याङ्क अकाउन्ट भन्ने हुन्छ होइन। हो, त्यो दुइटा हामीले कसरी थाहा पाउने त भन्दाखेरि एउटा चिजलाई मात्रै हेर्ने, एउटा अलोटेड भनेको भएपछि मात्र अलोटमेन्ट अकाउन्ट बनाउने, यदि अलोटेड पनि भनेको छ अनि रिजेक्टेड पनि भयो, रिजेक्टेड what rest भनेको छ होइन। रिजेक्टेड भन्ने बित्तिकै ब्याङ्क अकाउन्ट अर्थात् रिटर्न गरिदिनुपर्छ नि त हामीले होइन, एक्स्ट्रा आएको त हो। त्यतिखेर चाहिँ हामीले दुईवटा बनाउनुपर्छ, एउटा ब्याङ्क एउटा अलोटेड पनि हुन्छ भन्ने थाहा पाउने। अब यसमा हामी अरूलाई इग्नोर हानिदिउँ, यदि अलोटेडलाई मात्रै भन्यो, अलोटेड कति भएको छ? 10,000। 10,000 अलोटलाई हेर्ने, अनि एन्ड रेस्ट वेयर रिजेक्टेड भन्यो। रेस्ट वेयर रिजेक्टेड भनेको ब्याङ्क अकाउन्ट के, ब्याङ्क अकाउन्ट भनेर बुझ्नु पऱ्यो होइन हामीले। सो त्यसपछि हामी हेरौँ, हामीले आवेदन 15,000को हालेको, तर हामीलाई कतिको आयो? 30,000 आयो। अर्थात् 15,000 हालेको 30,000 रिसिभ भयो भने त 15,000 एक्स्ट्रा रिसिभ भयो नि त होइन। हो, त्यो 15,000 रिसिभ जति भयो, यो 15,000मा 30,000 रिसिभ भयो होइन, अर्थात् 15,000 एक्स्ट्रा रिसिभ भयो। अब त्यहीबाट 15,000बाट 30बाट 15,000 जुन हामीले हालेको थियो त्यो घटाइदिउँ, रह्यो हामीसँग एक्स्ट्रा 15 रह्यो नि त होइन, 15 बढी आएको छ नि त एक्स्ट्रा होइन। हो, त्यो 15,000को चाहिँ 10,000 के भयो? अलोटेड भयो भने, अर्थात् 10,000 डाइरेक्ट बुझाउँछु है त म, त्यो यस्तो यस्तो त्यो हिसाब त्यो केही गर्नु पर्दैन, डाइरेक्ट बुझ्ने तरिका एकदम सर्ट फर्म। अब अलोट कति भने अलोटलाई हेर्ने पहिला, अलोट कति छ, अर्थात् हामीसँग पहिला 15,000ले हालेका हौँ, 30,000 आयो, 30,000बाट 15,000 पहिला अब घटाइदिने, सक्यो, त्यो फाइनल भइसक्यो, एक्स्ट्रा रह्यो 15,000 होइन। जुन एक्स्ट्रा 15,000 आएको छ नि हो त्यो यहीबाट अब 30बाट 15 घटायो 15 रह्यो, 15मा अलोट कति भन्यो? 10,000। अब अलोटमेन्ट अकाउन्ट 10,000 भने थाहा पाइहाल्ने, ठिक छ, अलोटमेन्ट अकाउन्ट 10,000 भने थाहा पाइहाल्ने। अब त्यो 15मा 10 घटाएपछि रह्यो कति त? 5,000 रह्यो नि त होइन। हो, त्यो 5,000लाई रिजेक्टेड अमाउन्ट हो भन्ने थाहा पाउने, सकिहाल्यो। 10,000 अलोटेड, 5,000, अब त्यहीबाट 15बाट 10 घटाएपछि रह्यो 5, 5 भनेको ब्याङ्क अकाउन्ट रिटर्न गरिदिन्छौँ, डाइरेक्ट बुझ्ने क्या। त्यो केही त्यो वर्किङ नोट बनाएर यत्रो त्यो केही फिगर बनाउनु पर्दैन, इक्जाममा त्यो कुनै निडै छैन कि, त्यसको डाइरेक्ट गरिदिने हो क्या। सो हेर्नु, म बनाउँछु पहिला अलोटमेन्टको बनाउँ। अन एप्लिकेसन भनेको छ, application account debit, sorry bank account debit to, bank account debit to application account, share application भन्नुपर्छ रुको है त, to share application account, share application account, यसलाई डेबिट भनौँ। सो बिङ नेरेसन लेखिदिने, application receive, application, so being application receive भनेर के भन्नु पऱ्यो हामीले भन्नु पऱ्यो। सो के थाहा पाउनु पऱ्यो भन्दाखेरि अब हामी यो अब हामीले टोटल हाल्यो कति त, रिसिभ कति भयो क्यालकुलेटर एकछिन है त। सो हामीसँग रिसिभ कति भयो? 30,000 हो नि त होइन, रिसिभ भएको हो। त्यसैले अब 30,000 रिसिभ भएकोलाई यहाँ राख्ने है त। हो, यो 30,000सँग 1 2 3 4 30,000 इन्टु हाम्रो एप्लिकेसनको अमाउन्ट कति हो? 30 हो, त्यसैले 30 गर्ने, 3 3 9, अर्थात् अब कति भयो त हाम्रो 90,000, अर्थात् 3 3 9 भनेको 9 भइहाल्यो। पछाडि कति हो यो 4 0 यो 5, अर्थात् 9 लाख भयो भन्ने थाहा पाउनु पऱ्यो, 9 लाख भयो, ठिक छ। हो, त्यही 9 लाखलाई हामीले कहाँ सार्नु पऱ्यो? यहाँ सार्नु पऱ्यो।
सो 9 लाख भयो, ठिक छ। हो, यति भइसकेपछि अब हाम्रो के भयो, रिसिभ केस माथिको है त, एप्लिकेसनमा चाहिँ माथिको रिसिभ केस हुन्छ, अन्य केसहरूमा चाहिँ तलको हुन्छ। अब यति भइसकेपछि हामी यसलाई क्लोज गरिदिउँ। सो त्यसपछि bank account debit to share application account भयो, सक्यो। त्यसपछि फेरि अब यसको डियु केस बनाउनु पऱ्यो नि त होइन। हो, सेयर एप्लिकेसनमा अब के गर्नु पऱ्यो, हामीले माथि लिनु पऱ्यो। Share application account debit to, account debit to, अब तिनवटा केस बनिन्छ है त, हेरौँ है त। Share application account debit to के हुने भयो त, एउटा capital account, share capital to share capital account, अनि अर्को टु के भन्ने भयो, अघि हामीले रिजेक्टेड कति भनेको छ, अलोटेड छ नि त होइन। So to allotment account, allotment account, अनि फेरि टु, अब हामीले भनेको थियौँ नि त होइन, 10,000 ठ्याक्कै अलोटेडलाई हेर्ने पहिला, त्यसपछिको त्यो एक्स्ट्रा जति हामीलाई अमाउन्ट आयो त्यहीबाट अलोटेडलाई घटाइदिने र जति रह्यो रेस्ट भनेको भएपछि जति रह्यो त्यसलाई ब्याङ्क अकाउन्ट भनेर रिटर्न गरिदिने। ब्याङ्क अकाउन्टलाई हामीलाई 15बाट हामीलाई एक्स्ट्रा 30 अर्थात् 15 हालेको 30 आएको थियो, 30बाट 15 घटायो, अब रह्यो 30, अरे 15 रह्यो, 15मा 10 घटाइदियो, अलोटेड 10 यहाँ ल 10 यहाँ गरिदियो डाइरेक्ट, 10 इन्टु कति हो त अलोटमेन्टको अमाउन्ट 30 होइन, 30 गरिदिउँ, रह्यो कति अब 5 रह्यो, 5 भनेको ब्याङ्क अकाउन्ट रिटर्न गरिदिनु पऱ्यो नि त, अब 5,000 त बाँकी रह्यो नि त होइन, हो त्यसलाई रिटर्न गरिदिनु पऱ्यो 5,000 30। हाम्रो यो अमाउन्ट दुइटै रेट त्यही हो नि त होइन। हो त्यसैले अब हाम्रो पहिलाको कति हो रिसिभ भएको, कति हो यो 30,000 हो नि त होइन। हो 30,000ले नै मल्टिप्लाई गर्ने माथिको सेयर एप्लिकेसनलाई, किन भन्दाखेरि हामीले यो सेयर एप्लिकेसन माथिको 30,000ले मल्टिप्लाई गरेर नि त हो, यो क्रेडिटमा थियो, अब यसलाई माथि डेबिटमा लिँदा त्यही हुने हो नि त यसको अमाउन्ट त हो। त्यसैले 3 तिया 9, यहाँ माथि 9 लाख नै हुने हो। अनि अब चाहिँ हाम्रो 10 तिया 30, 30,000 भयो, अरे सरी 3 लाख, कति भयो 3 लाख भयो। ल गाइस, यो हाम्रो 3 लाख भयो, 5 तिया 15, 1,50,000, 1,50,000, ठिक छ। किनकि हाम्रो 5,000 ब्याङ्क अकाउन्ट हो नि त, हाम्रो रहेको रिजेक्टेड अमाउन्ट, यहाँ रिजेक्टेड वाज रेस्ट भनेको छ नि त, रिजेक्ट गरिदिनु पऱ्यो नि त, रिटर्न गरिदिनु पऱ्यो। अनि अब यहाँ माथि कसरी गर्नु पऱ्यो, यहाँ माथि भनेको हाम्रो 15,000, 15,000ले मल्टिप्लाई गर्ने, 15 भनेको 30 हो नि त रेट त होइन। सो 15 तिया 45, 4,50,000। ल हेरौँ है त, यो 50मा हाले चाहिँ 5 लाख भयो, अनि यो 1 लाख 6 लाख, 7 8 9, ठ्याक्कै 9 लाख भयो। यति भइसकेपछि बुझ्यौँ हामीले यति होइन। अब यसलाई क्लोज गरिदिउँ। बिइङ एप्लिकेसन मनी डियु, मैले चाहिँ डियु भनिदिएँ है त डाइरेक्ट, तपाईँहरूले यो अलोटमेन्ट ब्याङ्क अकाउन्ट भनेर पनि लेख्न सक्नुहुन्छ। सो मैले यतिमै क्लोज गरिदिएँ, यो हाम्रो सक्यो होइन। सो यति सकिसकेपछि त्यसपछि फेरि अब हामीले के स्टार्ट गर्नु पऱ्यो, अब त्यसपछि चाहिँ हाम्रो अलोटमेन्ट। अब अलोटमेन्टको हाम्रो यहाँनिरको केही काम छैन, हामीलाई बनाऊ भनेको सेयर एप्लिकेसन, सेयर अलोटमेन्ट र कल मनी बनाऊ भनेर तिनवटा बनाऊ भनेको छ। अब हामीले माथिको फर्स्टको केस के गर्यौँ त, कम्प्लिट गऱ्यौँ। त्यसपछि अब रह्यो सेयर अलोटमेन्ट र कल मनी। अब सेयर अलोटमेन्ट बनाउनुतिर लागौँ पहिला। सो सेयर अलोटमेन्ट बनाउनुभन्दा पहिले चाहिँ के बुझ्नु पऱ्यो, यहाँ अलोटमेन्टलाई हेरौँ। अलोटमेन्ट कति छ हाम्रो, 40,000 छ, अलोटमेन्ट 40,000 छ। अनि हाम्रो माथि के भनेको छ, 10% प्रिमियम, 10% प्रिमियम पेबल भनेको छ। अब प्रिमियम केमा हुन्छ भनेर बुझ्नु पऱ्यो नि त होइन। प्रिमियम हाम्रो के हुन्छ, डेबिटमा हुन्छ कि क्रेडिटमा हुन्छ त? प्रिमियम त हाम्रो क्रेडिट साइडमा हुन्छ नि त होइन। डियु केसको डियु केसको चाहिँ केमा हुन्छ, हाम्रो डेबिटमा हुन्छ। अब हेरौँ। सो अब अलोटमेन्टको है त, अलोटमेन्टको मैले डाइरेक्ट लेखेँ, के लेख्नु पऱ्यो त हाम्रो share allotment, share allotment account, share allotment account debit। अब टु, यदि डिस्काउन्ट भएपछि डेबिटमा आउँछ है त, यो कुरा चाहिँ ध्यान दिनु पऱ्यो। टु सेयर प्रिमियम टु, ल पहिला क्यापिटल लेखौँ, to capital account, to capital account to share premium, to share premium account भयो होइन। सो अब हेरौँ सेयर अलोटमेन्टको अब अमाउन्ट कति छ, 40,000। अब हामीले मल्टिप्लाई गर्ने यहीबाट 15,000बाट मात्र मल्टिप्लाई गर्ने हो, 15,000ले मल्टिप्लाई गरौँ, 15 1 2 3 इन्टु 40। हामीले यो 40 सेयर अलोटमेन्टमा मात्र गर्ने है त, सेयर अलोटमेन्ट हो नि त बनाउनु लागेको त हामी अलोटमेन्ट हो, अलोटमेन्ट त पहिला डेबिटमा आउँछ, डियु केस हो पहिलाको त डियु केस हुन्छ पहिला। Share allotment account debit to capital account हो। अब प्रिमियम हुँदाखेरि हामीले सेयर प्रिमियम भन्यौँ। अब यो हाम्रो अमाउन्ट 15,000 यहीमा मात्र राख्ने हो, किन भन्दाखेरि अलोटमेन्टको हो नि त यो त होइन। रेट कति हो, 40 हो, भनेपछि रेट अलोटमेन्टको राख्ने कि अमाउन्ट त त्यही हो, अमाउन्ट त जैमा पनि त्यही राख्ने हो, तर रेट चाहिँ के को राख्ने त, प्रिमियम अरे हाम्रो अलटमेन्टको नै राख्ने होइन। सो अब कति छ, 15,000 इन्टु 40 कति भयो त हाम्रो यो 6 लाख, 15 चौको 60, 3 6 लाख भयो। सो यति सकिसकेपछि हामीले अलटमेन्टको अमाउन्ट निकाल्यौँ। त्यसपछि अब फेरि यसमा पनि 15,000 नै राख्ने, तर इन्टु कतिले गर्ने त भन्दाखेरि हाम्रो अब ठ्याक्कै हामीले हेर्नु पऱ्यो, के हेर्नु पऱ्यो त भन्दाखेरि अब पहिला यो राख्नुभन्दा पहिला प्रिमियमको अमाउन्ट राखौँ है त, 15,000 इन्टु अब के हेर्नु पऱ्यो भन्दाखेरि हामीले 10, अर्थात् अब यो टोटल कति छ हेरौँ है त, 4 4 8 80 भयो होइन। अर्थात् 30 हालेपछि कति भयो, 110 भयो। अर्थात् यो 10 भनेको प्रिमियम छ भनेर थाहा पाउनु पऱ्यो हामीले। अब यसमा चाहिँ 40 अलटमेन्ट हो भनेपछि नि अब प्रिमियम चाहिँ हाम्रो यही अलटमेन्टभित्र लुकेको छ भन्ने कुरा थाहा पाउनु पऱ्यो क्या, यहीभित्र लुकेको छ। 40मा चाहिँ 10% प्रिमियम भने नि त होइन। अब 40मा 10% प्रिमियम भनेको यहाँ 10 राख्ने, 15 एका 15, 1,50,000 भयो, 1,50,000 भयो। अब यहाँबाट अब यही 40बाट हाम्रो यो प्रिमियम 10 घटाइदिने, कति रह्यो त माथि बाँकी 30 रह्यो नि त होइन। हो, अर्थात् मैले भन्न खोजेको यो अलटमेन्टको अमाउन्ट हो। हामीले यहाँ 40 जस्ताको जस्तै माथि सेयर अलटमेन्ट भनेर जेको अलटमेन्टको हो अलटमेन्टमै राखिदियौँ होइन, ठिक छ, त्यो सक्यो। त्यसपछि सेयर क्यापिटललाई नलेख्ने, पहिला पहिला हामीलाई सेयर प्रिमियम पनि दिएको छ नि त माथि होइन। हो, त्यो सेयर प्रिमियमको अमाउन्ट कति छ, 10% भनेको छ। अब हाम्रो त्यो 10% यहाँभित्र कसरी लुकेको छ भनेर कसरी थाहा पाऊँ भन्दाखेरि हामीले यहाँ 40 छ, यहाँ 40 छ, 80 भयो नि त होइन। टोटल हाम्रो सेयर कति झिके, अब सेयर कति छ हाम्रो 100 छ नि त टोटल त। अब 100भन्दा एक्स्ट्रा 10, अब यो 80मा 30 हालेपछि त 110 भयो नि त होइन। हो, अर्थात् यहीभन्दा 10ले बढी छ भनेपछि त 10ले बढी हुनु भनेको त हाम्रो प्रिमियम हो नि त। 10ले कम भएपछि डिस्काउन्ट भयो होइन, 10ले बढी भएपछि प्रिमियम हुन्छ कि। त्यसैले हामीले यहाँभित्र लुकिया छ भन्ने थाहा पाएको हो कि, यहाँभित्र होइन, यहाँभित्र लुकिया हुन्छ, अलटमेन्टमा छ। त्यसैले हाम्रो जहिले पनि प्रिमियम केमा राख्ने, अलटमेन्टको डियु केसमा नै हुन्छ। अलटमेन्टको डियु केस फर्स्टमा आउँछ क्या, रिसिप्ट केस सेकेन्डमा आउँछ। तर एप्लिकेसनको हाम्रो रिसिप्ट केस फर्स्टमा आयो, डियु केस पछि आयो। तर यसमा चाहिँ ठ्याक्कै यो माथिको आज अर्थात् तलको माथि छ, माथिको तल हुन्छ अब यो र कल मनीको, त्यसरी बुझ्नु पऱ्यो हामीले। सो त्यसपछि 15 तिया 45, 4,50,000। सो कति भयो त अब 4 लाख, यो 1 लाखले 5 लाख, 50 50 6 लाख भइहाल्यो, ठ्याक्क सक्यो। त्यसपछि यसको पनि त्यही लेखिदिने, being allotment money was DUE, allotment money was due, allotment money was due लेखिदिने होइन, किनकि फर्स्ट केस भनेको त ड्यु केस हो नि त होइन हाम्रो, हो त्यसैले सकियो पनि। अब फेरि यसको पहिला हामी ए लेखौँ, यो ए को है त, ए र यो ए हो, ए को यो भाग हो, अब बीको भाग यहाँबाट स्टार्ट हुन्छ। सो बीको अर्को भाग बनाउने छ। अब हाम्रो ड्यु केस भइसक्यो, अब रिसिप्ट केस बनाउँ। अब रिसिप्ट केस बनाउँदाखेरि चाहिँ हामीले जुन अघि यहाँ अलटमेन्ट थियो नि यो हो, यसलाई अब यहाँ घटाउनु पर्ने हुन्छ कि। त्यो घटाउनुभन्दा पहिला क्वेसन पढाउँ है त। त्यो घटाउनुभन्दा पहिला एउटा मेन ट्विस्ट छ क्या यहाँनिर है त। Excess money unutilised toward the allotment, excess money अलटमेन्टमा utilise गर्ने भनेको छ। All the money were duly received except on share holder 8,000 paid. हो, मेन कुरा यहाँ दिया है त, यहाँनिर हेरौँ, यहाँ के भनेको छ भन्दाखेरि all the money were duly received except on share holder 800 paid on full allotment. अब यसमा के बुझ्ने भन्दाखेरि यो पेड भन्ने बित्तिकै हाम्रो कल्स इन एडभान्स हो भन्ने थाहा पाउने। कल्स इन एडभान्स जहिले पनि रिसिप्ट केस, रिसिप्ट केस भनेको जस्तै हाम्रो यो ए को रिसिप्ट केस भयो, यसको चाहिँ अब आउँछ रिसिप्ट केस हो। त्यस्तै रिसिप्ट केसमा प्रिमियम र डिस्काउन्ट अन सेयर भनेको चाहिँ हाम्रो डियु केसमा आउँछ अलटमेन्टको होइन, अलटमेन्टको है त, फेरि यसको होइन एप्लिकेसनको होइन, अलटमेन्टको डियु केसमा आउँछ। डियु केसमा भनेको यहाँ आउँछ, डिस्काउन्ट भए पनि यहाँ आउँछ, रिसिप्ट भए पनि यहाँ आउँछ। तर कल्स इन एडभान्स र कल्स इन रिसिप्ट भएपछि हाम्रो केमा आउँछ, रिसिप्ट केसमा आउँछ भनेर बुझ्नु पऱ्यो। सो यसमा के भनेको छ, पेड, पेड भन्ने बित्तिकै के बुझ्ने, कल्स इन एडभान्स हो बुझ्ने, कल्स इन एडभान्स, एडभान्स हो। यदि share holder were 8,000 के रिजेक्ट हो कि के रिसिप्ट के के भन्छ, त्यो रिजेक्ट हो कि के भनेपछि नि के हो त हाम्रो त्यो भनेको कल्स इन एरियर हो भन्ने बुझ्नुपर्छ। तर पेड भन्ने बित्तिकै कल्स इन एडभान्स हो भन्ने बुझ्नुपर्छ। त्यसैले यो राख्नुपर्छ अहिले हामीले। पहिला अब राखौँ हामी सेयर अलटमेन्ट केमा छ, डेबिटमा छ। त्यसैले अब हामीले अघि ठ्याक्कै यसको रिसिप्ट केस यहाँ छ नि त, रिसिप्ट केसमा के थियो, ब्याङ्क अकाउन्ट थियो, त्यसैले ब्याङ्क अकाउन्ट भन्ने, ब्याङ्क अकाउन्ट डेबिट। अब कल्स इन एडभान्स केमा हुन्छ हाम्रो, क्रेडिट साइडमा हुन्छ। Calls in advance to calls in advance भनेर हुन्छ र कल्स इन एरियर भएपछि के हुन्छ, डेबिटमा राख्ने, कल्स इन एरियरलाई डेबिटमा राख्ने, कल्स इन एडभान्सलाई चाहिँ क्रेडिटमा राख्ने, ठिक छ। त्यसपछि चाहिँ अब ब्याङ्क अकाउन्ट डेबिट भयो। त्यसपछि हाम्रो के छ भन्दाखेरि ब्याङ्क अकाउन्ट डेबिट, अब कल्स इन एडभान्स हो नि त होइन। So to bank account debit to त्यसपछि के भयो हाम्रो यो के हो, सेयर अलटमेन्ट क्रेडिटमा आयो नि त होइन। Share allotment account कस्तो के यार, to share allotment ALLOT allotment, share allotment to। त्यसपछि के हुन्छ त, अब पेड भनेको नि त 8,000 त केमा पेड भनेको त, अलटमेन्टमा भनेको कि। त्यसैले हो, यदि हामीले कल्स इन एरियरमा भने भए हामी लास्टमा बनाउँथ्यौँ कि calls in arrear first and final कलमा त्यसलाई चाहिँ राख्थ्यौँ होइन। तर अहिले के भनेको छ भन्दाखेरि त्यसले 800 पेड अन फुल अलटमेन्टमा अरे, अलटमेन्टमा उसले के गर्यो, पेड गरेको छ, तिरेको छ भनेपछि नि कल्स इन एडभान्स लेख्ने, calls in advance VANCE calls in advance, calls in advance लेख्ने। अब पहिला मल्टिप्लाई गरौँ। अब 15,000 छ होइन, 15,000 इन्टु 15,000 इन्टु कति छ त, अरे सरी 800 हो है, 15,000 कहाँ लेख्छु यार, 800, 800 इन्टु कति हो हाम्रो रेट अलटमेन्टको 40 हो नि त होइन। सो 40 नै लेख्ने, 40 लेख्यौँ। त्यसपछि फेरि अलटमेन्टको अब सेयर अलटमेन्टको त उयो भइहाल्यो, 15,000को 15,000 नै भइहाल्यो। 15,000को 15,000 नलेख्ने, किन नलेख्ने भन्दाखेरि पहिला हामीले थाहा पाउनु पऱ्यो, यहाँ ब्याङ्क अकाउन्टदेखि स्टार्ट गर्नुपर्छ क्या। ब्याङ्क अकाउन्टमा हेरौँ है त, ब्याङ्क अकाउन्टमा कति छ पहिला सेयर अलटमेन्ट 6 लाख छ, 6 लाखलाई यहाँ सार्ने, पहिला माइनस गर्ने, अब माइनस गर्ने होइन। सो माइनस गर्ने पहिला हामी यसलाई गर्यौँ 8 चौको 32, यसलाई 3 लाख अरे 32,000 यसलाई एड गरिहालौँ पहिला। 8 चौको 32 अर्थात् 800 इन्टु 40ले मल्टिप्लाई गर्दाखेरि कति आयो, 32,000 आयो, ठिक छ। 32,000 आयो चाहिँ अब माथिको 6 लाख हामीले सेयर अलटमेन्ट हो नि त होइन, हो सेयर अलटमेन्टको अमाउन्टलाई यहाँ ल्याउने। अब यहाँ ल्याइसकेपछि नि अब यहाँबाट माइनस कति गर्नु पऱ्यो, अघि हामीले भनेको छ अलटमेन्ट जुन हाम्रो सेयर एप्लिकेसनमा, सेयर एप्लिकेसनको यहाँ अलटमेन्ट भने नि यो 10 इन्टु 30 भयो, 10,000 इन्टु 30 भनेको 3 लाख हो, त्यो 3 लाखलाई यहाँ घटाइदिने, 4 3 लाखलाई घटाइदिने। अब त्यो 3 लाखबाट 6 लाखबाट 3 लाख घटाउँदा कति रह्यो, 3 लाख रह्यो, 3 लाख रह्यो नि त होइन। 6 लाखबाट हाम्रो अघिको अलटमेन्ट जुन हामीले अघि एप्लिकेसनमा रिसिभ गरेका थियौँ, अर्थात् हामीले रिसिभ गरेका थियौँ एक्स्ट्रा 10,000 रिसिभ गरेका थियौँ नि त होइन, यहाँ भने एक्स्ट्रा 10,000 हो, त्यो 10,000 3 लाख हो, रेट अनुसार मल्टिप्लाई गर्दा होइन हो, त्यो 3 लाखलाई यो सेयर एलटमेन्टको अमाउन्ट भनेको अर्थात् हामीले यो अलटमेन्टको अमाउन्टलाई यो 3 लाख यहाँबाट घटायो, तर देखाउन यहाँ मिल्दैन, यहाँ देखाउनुपर्छ होइन। 6 लाखबाट 3 लाख घटाउँदा 3 लाख रह्यो। अब 3,32,000, 3 लाख प्लस 32,000 भनेको त 3,32,000 हो नि त होइन। हो यो 3,32,000लाई चाहिँ 3 3 2 3 3 2 1 2 3 हो, यो 3,32,000लाई के गर्ने राख्ने। सो यति राखिसकेपछि नि यी दुईलाई जोडेर यहाँ राख्ने हो कि ब्याङ्कमा, ठिक छ। यति भइसकेपछि अब हामीले यहाँ लेख्नु पऱ्यो narration being allotment money receive, allotment money was receive भन्ने। सो यति सकेपछि अब यो नोट सार्दा हुन्छ होइन। सो म चाहिँ यति गरिसकेपछि चाहिँ अब म के बनाउँछु, अब यहाँ भनेको छ हामीलाई कल मनी, कल मनी भनेको first and final call. So first and final कलको चाहिँ म अब कहाँबाट स्टार्ट गर्छु भन्दाखेरि फेरि सुरुबाट नै स्टार्ट गर्छु, ठिक छ। अब म यहाँबाट स्टार्ट गर्छु फर्स्ट एन्ड फाइनल कलको। सो अब मैले क्वेसन स्टार्ट गरेँ यहाँबाट। सो अब चाहिँ अब फर्स्ट एन्ड फाइनल कलको, अब फर्स्ट एन्ड फाइनल कलको हेरौँ। फर्स्ट एन्ड फाइनल कलको रेट 40 दिएको छ, पहिला बनाउँ फर्स्ट एन्ड फाइनल कल। यसको पनि पहिला डियु केस नै आउँछ, खालि एप्लिकेसनको मात्रै पहिला रिसिभ केस आउँछ, bank account debit to application account भनेर। तर अरू अलटमेन्टमा र हाम्रो फर्स्ट एन्ड फाइनल कलमा पहिला त्यो डियु केस आउँछ कि first and final call account भन्ने पहिला आउँछ। First and final call account debit to, यसमा खासै केही हुँदैन, अरू केही भनेको छैन नि त यसमा। यो अलटमेन्ट एमा भनेको छैन, डाइरेक्ट हाम्रो अलटमेन्टमा भने अरे कल मनीमा भनेको छैन, यो चाहिँ अलटमेन्टमा भने राखिसक्यौँ हामीले। सो अब यो 3 लाख हामीले राखिसक्यौँ, यहाँ केही पनि गर्नु पर्दैन यसलाई। सो अब टु के भने अरे to capital account, share capital, To share capital. To share capital भनेपछि अब कति हो? 40 रेट 15,000 र 40लाई मल्टिप्लाई गर्ने 40, ठिक छ। अब 15 चौको कति हो? 60 हो नि त होइन। 15 चौको 60 भनेको कति भयो? 6 लाख भयो हाम्रो। त्यही रेटलाई ल्याएर तल राखिदिने, 6 लाख भयो। सो अब बिङ लेखौँ narration, call money, money was due, call money was due होइन, सक्यो। त्यति भनिसकेपछि हाम्रो के भयो त यो क्वेसन सक्यो। सो त्यसपछि अब यसको रिसिभ केस बनाऊँ। अब यसको अब रिसिभ केस बनाऊँ। सो रिसिभ केस बनाउँदाखेरि जुन हाम्रो अघि हाम्रो यहाँ के भने कल्स इन एडभान्स थियो नि यो हो, यो अब हामीले यसमा के गर्यौँ, अर्थात् यो भन्न खोजे हामीले कार्तिकमा तिर्नुपर्ने थियो। ल मानौँ हाम्रो मैले यो उधारो ऋण लगाएको थिएँ होइन, उधारो ऋण लगाएको थिएँ कसैको, तेरो रुपियाँ चाहिँ म कार्तिकमा दिउँला भने होइन, मैले कार्तिकमा तँलाई दिउँला भने, कार्तिकमा दिउँला भने उसले खातामा लेखेको छ मेरो नाम होइन। सो मैले चाहिँ कार्तिकमा दिनुपर्ने ठाउँमा मैले आज कति जेठमा दिइसकेँ कि, आज जेठ कति गते भन्दाखेरि आज 19 गते होइन। सो जेठ 19 गते चाहिँ मैले यो उसको कार्तिकमा दिनुपर्ने पैसा चाहिँ मैले 800 रुपियाँ आजै दिइसकेँ। अर्थात् आजै दिइसकेँ भने चाहिँ नि अब उसको त त्यो कार्तिकसम्म त त्यो आउनु महिना त बाँकी छ नि त होइन, तर आजबाट मैले यहाँ आज दिइसकेँ, तर अब उनको ती पुग्ने कहिले हो त्यो महिना, कार्तिकमा हो नि त दिनुपर्ने होइन। हो, अब कार्तिकमा चाहिँ त्यसलाई के गर्नु पर्यो, देखाउनु पर्ने हुन्छ, ती दिरी लिइसकेँ मैले भनेर देखाउनु पर्ने हुन्छ क्या। सो त्यसैले हामीले के लेख्नु पर्यो, अब फर्स्ट एन्ड फाइनल कल क्रेडिटमा आउँछ, ब्याङ्क अकाउन्ट लेख्ने, ब्याङ्क अकाउन्ट डेबिट। अब यो कल्स इन एडभान्स क्रेडिटमा हो जहिले पनि आउनुपर्ने, तर अब यो कार्तिक महिना आइसक्यो क्या, अब कार्तिक महिना, अरे कार्तिक महिना आइसक्यो भन्दैछु, कार्तिक महिनामा त्यो देखाउनु पऱ्यो नि त, रिसिभ भइसक्यो कार्तिक महिनामा पाउनुपर्ने त्यो जुन थियो त्यो त देखाउनु पऱ्यो नि त होइन, जुन मैले कार्तिक महिनामा पाउनुपर्ने कुरा थियो त्यो त देखाउनु पऱ्यो नि त होइन। हो, त्यसैले bank account debit to calls in advance, advance account debit to, अब मैले लिइसकेँ भनेर त देखाउनु पऱ्यो नि त रिसिप्ट त होइन। हो, त्यसैले कार्तिक महिनाको दिइसक्यो भन्ने देखाउनु पऱ्यो, हो त्यसैले हो क्या यो टु, यसलाई चाहिँ डेबिटमा लेख्ने है त कल्स इन एडभान्सलाई, किनकि रिसिभ भयो भनेर देखाउने हो क्या यसलाई, त कल्स इन कल मनीमा देखाउने क्या यसलाई। टु के भन्ने अब हाम्रो यो सिप first and final call, to first and final call, final call. अब न्यारेसन लेख्ने बिङ, पहिला न्यारेसन लेख्नुभन्दा पहिला हामी अब मल्टिप्लाई गरौँ। सो ब्याङ्क अकाउन्ट राख्नुभन्दा पहिला अब यो डाइरेक्ट 800ले मल्टिप्लाई गरिदिउँ, 800 इन्टु 40, 8 चौको 32। अर्थात् हामीले यहाँ चाहिँ के भन्यो भन्दाखेरि हामीले दिन बाँकी थियो, अब यहाँ चाहिँ हामीले तिरिसक्यौँ होइन, यहाँबाट हामीले अर्थात् क्रेडिटमा जानु भनेको त हामीले दिनु हो नि त, क्रेडिट भनेको त जानु हो, अर्थात् क्रेडिट हामीबाट कति गयो 32,000 गइसक्यो। अब ठ्याक्कै अर्को महिना अब कार्तिक आउँदाखेरि चाहिँ कार्तिकमा रिसिभ भइसक्यो भनेर यहाँ चाहिँ त्यो रिसिभ भएको देखायो क्या, कार्तिक महिनाको जुन रुपियाँ आउनुपर्ने थियो त्यो रिसिभ भइसक्यो भन्ने कुरा चाहिँ यहाँ देखाएको मात्रै हो क्या, जसरी बुझ्नुहुन्छ बुझ्दा हुन्छ कि होइन। 32,000 आयो। त्यसपछि अब हाम्रो फर्स्ट एन्ड फाइनल कलको अमाउन्ट कति हो, 6 लाख हो। 6 लाख हो भनेपछि के गर्नु पऱ्यो, 6 लाख राख्नु पऱ्यो। हामीले यो अमाउन्ट जसो जसो माथि हो जस्ता जस्तै राखिदिने, यहाँ अलटमेन्ट अर्थात् फर्स्ट एन्ड फाइनल कल त तल आयो नि त, हाम्रो फर्स्ट एन्ड फाइनल कल माथि 6 लाख थियो, त्यो तल क्रेडिटमा अझै त्यो जस्ताको तस्तै राखिदिने 6 लाखको 6 लाख। अब यो 32,000बाट अब यहाँ के गर्ने, यो 6 लाखबाट 32,000 घटाउने, यहाँ ब्याङ्कमा राख्ने होइन, हाम्रो यो फर्स्ट एन्ड फाइनल कलको अमाउन्ट माथि डेबिटमा, त्यही क्रेडिटमा आइसक्यो त्यो अमाउन्ट जसा तसै हुने हो। अब यहाँ चाहिँ अब यो 32,000 एक्स्ट्रा 32,000लाई घटाउने, कति भयो त 32,000 घटायो भने एकछिन है त, 6 लाख माइनस 32 5,68,000 आउँछ, 5,68,000, 5,68,000 आउँछ। अब बिङ भन्ने call money, money was receive, call money was receive भनिदिनु सकिहाल्यो, क्वेसन यति नै हो क्या। सो हामीले बुझ्नुपर्ने यति नै हो गाइज होइन। सो यति बुझेपछि नि हाम्रो क्वेसन के भयो, सोल्युसन भयो। यसमा चाहिँ खासै गाह्रो केही छैन, म अर्को भिडियो पनि बनाउने छु। सो